फिलिङ गरेर यो सक्नको लागि पनि हामी तयार अलिक छिटो छिटो गर्दैछौँ। अब बर्खा लाग्यो नि त, बर्खा लाग्यो, अब सेफ्टी टङ्की खन्नु छ। हजुर, माननीयज्यू पनि उहाँ पनि एउटा सरप्राइजको रूपमै देखा पर्नु भएको।
धराने मौलिक घर भनेर नाम चाहिँ राखिएको। पछिसम्ममा गोर्खा चौतारीको भन्दा बढी लगानी यहाँ पुग्छ होला, बढी जान्छ।
अझै बढी जाने सङ्केत।
अब सोचे मान्छेले नदेखेको तर भोलि गएर समस्यामा ल्याउने त एउटा चुनौती चाहिँ त्यो।
तर नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु। यो दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ, म जेष्ठ नागरिक मनोरञ्जन पार्क यो निर्माण स्थल आइसकेको छु र यो चाहिँ धरान 20 मा पर्छ। र आज चाहिँ विशेष गरी यो प्रवेशद्वारमै श्रमदाताहरूले सरसफाइको काम सँगै यो जमिन सम्याउने काम गरिराख्नु भएको छ र आइतबार र सोमबार चाहिँ श्रमदान र फर्किँदै पनि हुनुहुन्छ। नमस्कार आमा, के छ आज?
नमस्कार हजुर, नमस्कार। धेरै दिनमा
आज के गर्दै हुनुहुन्छ?
आज माटो यहाँको अब यो बाटोको लागि सम्झाउँदैछौँ हामी।
ए,
यहाँको त्यहाँ माटो त्यो ला
अहिले त श्रमदानको दिन आइतबार र सोमबार रहेको छ र आज के कति सङ्ख्यामा उपस्थित हुनुभयो
र सोमबार। हजुर, आज होला 30-35 जना जति होला, धेरै चाहिँ तलसम्म गर्दा पानी लाउनेहरू यताउता हजुर, गार्डनमा सबै।
है? ए, तल्लो छेउमा पनि हुनुहुन्छ, गार्डनमा पनि हुनुहुन्छ र यहाँ मेन काममा पनि।
हजुर
र आज चाहिँ विशेष गरी यो माटो सम्याउने, बाटो सम्याउने काम।
हजुर, अब यो बाटो बनाउनु पर्यो। अब यो माटो अब अनिजाले गर्दै यतापट्टिको उता, उताको यता, फेरि त्यो यता, फेरि उता, त्यही हो अनिजा।
हजुर, त्यसो गर्दा गर्दै हेर्दा हेर्दै कति राम्रो भइसक्यो है,
भइसक्यो। अब राम्रो, सबभन्दा राम्रो त अहिले जेष्ठ नागरिक पार्कको हुँदैछ।
है
सबैभन्दा धेरै बजेट आएको पनि फेरि यहीँ हो, ज्येष्ठमै आएको।
ज्येष्ठमै।
सुनिया पारुहाङ र ज्येष्ठमै आएको सबभन्दा बजेट धेर चाहिँ।
र यो संरचनाहरू पनि अन्य यो माथि माथि होइन, नबनेको होइन, बनेकै हो, तर नयाँ होइन संरचनाहरू चाहिँ ज्येष्ठमै बन्यो।
हजुर हजुर, ज्येष्ठमै राम्रो देखाइलाई पनि अलिक ठुलो ठाउँ पनि भयो।
हजुर,
सबभन्दा धेर चाहिँ यहीँ नै राम्रो भएको छ जस्तो लाग्यो मलाई चाहिँ। अब यो हेर्दाखेरि, संरचनाहरू हेर्दा अझै बनिसकेको छैन, अझै बेन्चीहरू हाल्नु सकेकै छैन कतिले, किवै लागिरहेको छ बेन्ची।
हो हो है, दाताहरू आइराख्नु भएको छ र बन्ने क्रममा छ, घुम्न आउनेहरू पनि उत्तिकै हुनुहुन्छ।
हजुर, दाताहरू त कति हो कति हो नि आउनुभएको छ। हजुर हजुर, आमामामा, मेरोहरूको साङपाङले त के गर्नुभयो के गर्नुभयो नि यस्तो, उहाँले बोले कि त पोलिहाल्छ, त्यस्तो गर्नुभएको छ। हामीले उहाँको भिजन, उहाँको काम देख्दाखेरि अब दुनियाँ छक परिरहेछ।
हजुर,
अब खुट्टा तान्नेको पनि कमी छैन। चाहिँ आफ्नो कुराहरू राख्नु, तपाईँले सर यस्तो गर्नुभयो, यस्तो गर्नु नगरे भए हुन्थ्यो। अब केही नै गरेकै छैन, फेस टु फेस त उनीहरूको भेटै हुँदैन। उसो पछाडिबाट खुट्टा तान्ने मान्छेहरू त्यस्तै नै हो।
हो।
मलाई चाहिँ लाग्छ नगर्नु त्यसो, र कालो र सेतो छुट्याउने समय आइरहेछ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदियोस्, त्यति हो।
र हिजो पनि आउनुभयो कि के छ श्रमदानमा आउनुभयो?
हजुर, बिराएको छुइनँ म चाहिँ।
हिजो माननीयज्यू पनि आउनु भएको थियो होइन त?
हजुर हजुर, आउनुभएको थियो।
देखिराखेको थियौँ हामीले।
हजुर, आउनुभएको थियो यहाँनिर।
के कस्तो प्रतिक्रिया गर्नुभयो, के कस्तो कुराहरू भयो, के छ?
राम्रै सन्चै हुनुहुन्छ भने सन्चै, अब त्यस्तै हो नि पर। अब उँभोतिर जानुभयो खन्का घुमेर, अब त्यस्तै हो नि, राम्रै छ, अब राम्रै गर्नुभएको छ। ठिक ल।
हस्, धन्यवाद। र अहिले भर्खरै मैले हिरामाया गुरुङ आमासँगको कुराकानी जोडेँ र यसरी श्रमदाताहरू आइ नै राख्नु भएको छ, आफूले सकेको सहयोग गरि नै राख्नु भएको छ र श्रमदानसँगै दाताहरूको साथ सहयोगबाट यो जेष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण भइरहेको छ। हामी दैनिक जस्तो नै आइरहेका छौँ, तर श्रमदाताहरूको चाहिँ यहाँ काम अलिक कम होइन भएको कारणले गर्दा उहाँहरूको चाहिँ दिन घटाइएको छ। र यसरी यो मेन प्रवेशद्वार र यो माथिल्लोपट्टि देखिराख्नु भएको छ welcome cottage. अहिले welcome cottage जेष्ठ नागरिक पार्क निर्माणसँगै एकदमै सुन्दर होइन फराकिलो भएको छ र यहाँबाट पनि हामी देख्न सक्छौँ।
श्रमदाताहरूको यो कामसँगै म यहाँ तल्लो साइडसम्म नै तपाईँहरूलाई लानेछु, निर्माण टिमको काम पनि जोड्नेछु। आफ्नो घरको कामलाई पनि सकेर होइन दिदीबहिनीहरू यसरी श्रमदानमा जोडिनु भएको छ भने यता दाजुभाइ बुवाहरूको उमेरको पनि आउनु भएको छ। सबैजना समयलाई मिलाएर हाम्रो पनि यहाँ आवश्यक छ भनेर साथ सहयोग गरिराख्नु भएको छ। यता जेष्ठ नागरिक पार्कमा ज्येष्ठहरू पनि हुनुहुन्छ। यसरी अभिभावकसँगै नानीहरू पनि आउनुहुन्छ। यता तारा दिदी हुनुहुन्छ, नमस्कार। आरामै हुनुहुन्छ?
हामी ठिक छौँ।
ठिक छौ।
हजुर,
के छ आज श्रमदानबाट के हुँदैछ?
आज फिलिङको काम छ।
हजुर,
यो अब गेट आउने ठाउँ हो, यो गेटको भागलाई अब मेडिकल हटको अगाडिपट्टि फिलिङ छ।
हो, यो प्रवेश छैन
अब जति जना भेला भएको छ, दुई चारजना चाहिँ अघि जानुभयो, अलिक मामाहरू अलि हतार काम छ भनेर जानुभएको छ। चलिरहेछ, हाम्रो काम निरन्तर छ।
है, श्रमदानबाट हुने कामहरू श्रमदाताहरूले गरिराख्नु भएको छ।
हजुर, एकदम एकदम लागि पर्नु भएको छ, आफ्नो टाइममा आएर टाइम दिनुभएको छ। जेष्ठ नागरिक पार्क बनाउने क्रममा अब सबै अब फिनिसिङको कामहरू आउँदैछ। अब फिनिसिङ हुँदै हुँदै लगभग श्रमदाताले गर्ने कामहरू चाहिँ हुँदैछ।
अहिले के छ अब श्रमदाताहरू त बाँडिँदै हुनुहुन्छ नि होइन, दार्चुलातिर पनि जाँदै हुनुहुन्छ।
हजुर, इच्छा पर्ने र अब आफ्नो टाइम हुने जति अब जानुहुन्छ।
हजुर।
मैले जाने विचार गरेको थिएँ, फेरि अब यहाँ पनि हेर्नुपर्ने हुन्छ। अब सबै गएर पनि अब प्रायः प्रायः जसो अब हामी त धरानवासी बाँडिएर जाने हो नि त, अब एक ठाउँको मात्रै जाने होइन। अब दाजुभाइ दिदीबहिनीहरू सबै जाँदै हुनुहुन्छ।
हजुर,
अघि नै मैले भने जाने सोच गरेको होइन, अलिकति अब यहाँ पनि छ काम, जिम्मेवारी छ।
जिम्मेवारी छ भनौँ न, जिम्मेवारी छ त्यसलाई
हजुर, अलिकति जिम्मेवारी भएको ठाउँमा भएपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या, चटक्क छोडेर हिँड्न अलिक पाइँदैन।
है।
अनि त्यहाँ गइसकेपछि कमसेकम अलिक टाइम लिएर अनि टाइम दिएर बस्यौँ भने पनि होइन, आउनुपर्ने पनि हुन्छ।
आउनु पर्ने हुन्छ।
र त्यति टाइम नदिई त के जानु, 2 दिनमा यसो अब जानु आउन नै 8 दिन भनेपछि त अब त्यहाँ गएर 2 दिन मात्रै काम गरेर त फाइदा छैन नि त होइन।
हो
त्यहाँ एउटा रमाइलो गर्न गएको, एउटा हिँड्न गएको होइन नि त, त्यहाँ भनेको एउटा काम गर्नलाई गएको हो। नयाँ वर्ष पनि आइसक्यो होइन, सबै अब 2 गते नै 2 गते बेला भयो, 3 गते नै हिँड्ने कुरा छ, यति छिटो छ होइन।
हो,
अब कतिजना त हल्का फुल्का अब आफ्नो काम नहुने साथीभाइहरू चाहिँ अब दाजुबहिनीहरू चाहिँ जानुहुन्छ होला।
यो पटक चाहिँ यता
हजुर, अब त्यो
तपाईँहरूको यो अहिले हुनुहुन्छ नि श्रमदाताको टिम, यहाँबाट चाहिँ कति जाँदै हुनुहुन्छ या यो पटक चाहिँ छैन, के छ?
हजुर यो पटक खासै छैन होला जस्तो छ है यहाँ हेर्दाखेरि चाहिँ होइन।
हजुर।
राजेश दाईको लागि कुरा आएको थियो, म योचोटि होइन अर्कोचोटि चाहिँ हुनसक्छ भन्नुभएको छ। अब दाई पनि अब यहाँको मेजरभित्रै पर्नुहुन्छ कि, अनि त्यही भएर पनि अलिकति दाईले सोच्नुपर्छ होइन।
ए हो हो हो।
मेरो लागि मेरो भनाइ चाहिँ दाइले सोचेर काम गर्नुपर्ने हुन्छ। यहाँ अब उहाँ बिना पनि यहाँनिर अलिक नहोला।
मेन मेन कामहरूलाई चाहिँ अलिक होइन गाह्रै हो।
मेन मेन काम अब फिनिसिङको कुराहरू आउँछ धेरै कुराहरू, अनि अब अरू दाजुभाइ पनि आउनुहुन्छ आउँदाखेरि त, तर अब यहाँ स्टोरको कुराहरू आउँछ, धेरै सामानको कुराहरू आउँछ। उहाँले अब स्टोर किपर भएपछि त अब उहाँहरूले यहाँ हेर्नुपर्ने हुन्छ।
हो।
मेडिकल फ्याक्ट्रीमा अब म छँदैछु, मैले पनि अब यो हेर्नै पर्ने हुन्छ होइन। यहाँ आउने साथीभाइहरू अब दाजुबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू आमाहरू हुनुहुन्छ होइन, यताउता गर्नुपर्ने आफ्नो जिम्मेवारी चाहिँ आफैले गर्नुपर्ने हुन्छ। अनि त्यही भएर यसचोटि चाहिँ गइँदैन।
तर पनि साथ सहयोग मन पनि उतै छ, साथ सहयोग पनि छ होइन?
हजुर, मन त छ, मन पनि उतै छ, साथ पनि उतै छ होइन। अब सबैको हाम्रो पूर्वको साथीहरू पनि जानुभएको छ सबैजना होइन।
हो।
अब 50 जनाको लागि भनेर चाहिँ अब आएको छ, धरानकै मात्रै 50 जना चाहिँ पुग्छ होला चाँडै नै।
हो
अब 2-3 गते हिँड्ने भनेपछि त अब तयारी त बस्नु पर्यो, त्यही भएर अब सेकेन्ड थर्ड लाइनतिर परिन्छ कि यसो होइन।
है, क्रमशः होइन, जाने क्रममा
क्रमशःमा हजुर। अब सुरुमा दाजुहरू गएर सर्वे गरेर आउनुभयो होइन, दोस्रोमा जाने र अब धमाधम श्रमदान गर्दै हुन्छ, दोस्रोमा तेस्रोमा जाने पनि श्रमदानमै पर्नुहुन्छ, चौथोमा पर्ने चाहिँ फेरि फोटो खिच्न मात्रै जाने होला।
गरिराख्नु भएको छ है, त्यसमा चाहिँ परिन्छ होला।
फोटो खिच्नमा मात्रै परिन्छ कि क्या हो जस्तो लाग्दैछ क्या।
त्यतिन्जेलमा यहाँ पनि निकै काम सम्पन्न हुन्छ होइन, त्यसपछि
धेरै। अब फेरि बर्खा पनि लागेको कि, अनि त्यही भएर यो अब यिनीहरूलाई गर्नको लागि पनि यो फिलिङ गरेर यो सक्नको लागि पनि हामी तयार अलिक छिटो छिटो गर्दैछौँ।
हो
अब बर्खा लाग्यो नि त, बर्खा लाग्यो, अब सेफ्टी ट्याङ्की खन्नु छ टोइलेटको लागि होइन।
मेन काम
मेन काम चाहिँ एकदम धेरै आएको चाहिँ सेफ्टी ट्याङ्कीको लागि हो। त्यो अब अहिले बनाइएन भने पछि चाहिँ अब भत्किने सम्भावना क्या, भुरभुर भत्किने ठाउँ छ यहाँ त।
हो।
अनि एउटा काम सक्नु साथै आज राम्रो बनाएर छोड्यो, भोलि पानी परेर त्यही पुरिदिन्छ। अनि त्यही भएर अलिकति सेफ्टी भनेको अहिले नै हो जमिनको लागि। अनि त्यही भएर यो चिल्लाइसक्ने यो मेडिकल हट अगाडि हाम्रो गेटको एरिया चाहिँ अलिकति सकेपछि चाहिँ यहाँ हामी सल्लाह गर्दैछौँ होइन।
हजुर,
अनि दाताज्यूहरू पनि अब सुरु सुरुमा गर्नुभएको चाहिँ छिटो छिटो गरेर आफ्नो ठाउँ चाहिँ पहिला सुचारू होइन सुनिश्चित गरिहाल्नुहोस् होइन।
सुरक्षित हजुर।
अब अहिले होइन भरे होइन भन्दै जाँदा भन्दा पनि पहिला चाहिँ ठाउँहरू तपाईँहरूलाई दिइसकेको आफ्नो ठाउँहरू चाहिँ छिटो छिटै सुनिश्चित गरिहाल्नुहोस्। अनि बाँकी दाताहरू थपेको थपेकै हुनुहुन्छ। अब भोलि गएर जसले छिटो पैसा दिन्छ उसकै पहिला बन्ला जस्तो भइसक्यो क्या।
है।
हजुर, त्यस्तो त्यस्तो अब कुरो आउँदैछ कि, अनि त्यही भएर त्यो पनि एउटा सूचनाको रूपमा जाओस् होइन। दाताहरूले मैले पहिला नै नाम टिपेर नै दिएन भन्ने चाहिँ नहोस् होइन। अब हामी पनि छिटो छिटै लगभग सक्ने विचार गरेको यहाँ अब यहाँ सकेपछि सुम्निमा पारुहाङ पनि होला होइन, होला होइन हो होइन, यो फ्याक्ट हो, सत्य कुरा हो होइन।
हो, सुरु हुन्छ हजुर।
यहाँ सक्नु साथै अब माथि पनि थाल्ने कुरा छ, किनभने अब श्रमदाताहरू बाँडिँदै जाँदै हुनुहुन्छ। त्यही भएर अब ठुलो प्रोजेक्ट हो त्यहाँ, अब श्रमदानबाटै गर्ने भन्नुभएको छ। अब आधिकारिक रूपमा त अब अरू नै हुन्छ र पनि हामी एउटा यहाँ श्रमदाता पनि एउटा आधिकारिक रूपमा नै हामी त्यहाँ पनि हुन्छौँ।
है।
हजुर,
र यो सँगै तपाईँहरूको काम त निरन्तर छँदैछ।
निरन्तर छ, निरन्तर छ, बन्दैछ क्या।
हिजो र माननीयज्यू आउनु भएको थियो, तपाईँको भिडियोमा मैले देखिरहेको थिएँ,
हजुर हजुर, माननीयज्यू पनि उहाँ पनि एउटा सरप्राइजको रूपमै देखा पर्नु भएको थियो होइन। हामीलाई थिएन, हामीलाई खबर हुँदैन, सकेसम्म उहाँ पनि खबर गरेर आउनुहुन्न होइन।
तपाईँहरूलाई खबर थिएन?
जो पनि आउँदा हुन्छ क्या, यो हाम्रो हो, धरान हो होइन।
हजुर।
जो पनि आउनु त माननीय मात्रै आउने होइन नि त, उहाँले त यहाँ त स्थायित्व दिएर जानुभएको हो नि त होइन। अरू यहाँ भएको जनप्रतिनिधिहरू सबै आउँदा हुन्छ क्या, यो फल्नाले बनाएको भनेर त्यो नसोच्नुहोस् क्या, यो धरानेले बनाएको हो, त्यो सम्झेर आइदिनुहोस् न भन्छु क्या म चाहिँ।
तर त्यति आउनु भएको छैन, त्यति
हजुर, खोइ देखिँदैन होइन। अब धरान नगरपालिकाभित्र पनि अब हुनुहुन्छ सरहरू, इन्जिनियर साहबहरू हुनुहुन्छ, डिजाइनर हुनुहुन्छ। उहाँ भनेको अब एउटा खानी भनौँ न होइन, त्यहाँ भनेको म्यानेजमेन्टको खानी हो नि त। सबैजना आएर पनि हेरिदिनुहोस् हाम्रो कामलाई, यसो सर्वे गरिदिनुहोस् होइन, अवलोकन गरिदिनुहोस्, हामीले कसरी बनाउँदैछौँ भनेर पनि। त्यो पनि हामीलाई पनि त यसो हेर्ने मान्छे चाहियो नि।
सरप्राइजको रूपमा आइदिनुहोस् होइन
कति राम्रो नि झन्, झ्याप्पै उहाँहरूको ड्रेसमा होइन, सरकारी मान्छे आउँदाखेरि हामीलाई पनि मजा आउँछ क्या।
है, काम गर्ने जोस जाँगर
हामीले बनाएको ठाउँमा जोस जागर हुन्छ नि त, किनभने उहाँहरू अब एउटा सरकारको उयसमा बसेर होइन, रबरमा बसेर काम गर्नुभएको, अब सबैजना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू पनि होइन फिल्ड भिजिट गर्न आउनुहोस् न, आइदिनुहोस् न भन्न चाहेँ क्या यहीँबाट पनि, हाम्रो प्रोत्साहनको लागि भए पनि
है, श्रमदाताहरूको कामलाई पनि हजुर निहालिदिनुहोस् होइन, कमी कमजोरी छ भने अझ सल्लाह सुझाव दिनुहोस्।
निहालेर। हो नि, हो नि, यो त एकदम जरुरी पनि छ, खाँचो छ, हामीलाई प्रोत्साहनको पनि खाँचो छ होइन। तपाईँहरूलाई पनि अब जो आए पनि हामी त सहयोग गर्ने भनिरहेछौँ त होइन। मैले मात्रै भनेको होइन, जसले पनि भन्नुभएको छ राम्रो काम गर्ने मान्छेलाई हामी सघाउँछौँ नै, पहिलादेखि नै भनेको हो नि त यो त।
र माननीयज्यू चाहिँ सरप्राइज स्वरूपमा आउँदाखेरि कस्तो हुन्छ नि, कस्तो अनुभव भयो, के गर्दै हुनुहुन्थ्यो तपाईँहरू?
चिनिँदैन त हाम्रो माननीयज्यूलाई होइन, ऊ यहाँनिर रहेछ बच्चाहरू फोटो खिच्दो रहेछ भनेर त भनेर माननीयज्यू त्यहाँ उभिराख्नु भएको रहेछ। त्यस्तो छ क्या, को श्रमदाता होइन, को माननीयज्यू होइन, त्यस्तो उनी नहुने क्या।
यति सरल होइन,
पहिला दाइ भन्दै कराइ हिँड्ने बानी माननीयज्यू भन्नु भने अलिक कस्तो अड हुँदो रहेछ क्या, किनभने यो बिचमा धेरै कुराहरू परिवर्तन भयो नि त।
छोटो समयमै।
छोटो अब मेयर हुनुभयो होइन, मेयर लगत्तै श्रमपिता बन्नुभयो, श्रमपिता लगत्तै अब यो चुनाव भयो जितेर पनि माननीयज्यू भइसक्नु भयो कि यति धेरै परिवर्तन भयो है, यति ठुलो परिवर्तन पनि भयो होइन।
हजुर।
अनि त्यही भएर पनि यो हामीलाई जसले पनि जसको मुखमा पनि मेयर साहब भन्नुहुन्छ क्या, जसले पनि क्या होइन होला हौ भन्छु क्या घरिघरि म साथीहरूलाई होइन।
हो।
त्यही आउँछ जहिले त्यही आउँछ, मेयर साहबै आउँछ। अब पहिला पहिला मेयरलाई चिनेको पनि थिएन, जानेको पनि थिएन होइन।
हो।
कालो सिसाले घेरिएर हिँड्ने, अनि जो पाए त्यही जहाँ पाए त्यही नबोल्ने नबस्ने होइन।
हो। हो।
उहाँहरूको सरकार अर्कै थियो नि त। अहिलेको सरकार भनेको हामीले जसले पनि छुन पाउनुपर्छ मलाई भन्नुभएको छ नि त।
हो।
त्यही भएर पनि उहाँसँग हामी नजिक भएर बस्यौँ। अनि त्यही भएर पनि होला त मेयर साहब मुखबाट नगएको क्या, हाम्रो साथीभाइ दाजुभाइहरूको मुखमा फेरि मेयर साहब आउँछ क्या, बल्ल बल्ल सिक्दै हुनुहुन्छ है मानवज्यू।
अलिक समय लाग्छ।
समय लाग्छ, परिवर्तन हुनलाई समय लाग्छ नि त।
र यसरी श्रमदान स्थलमा उहाँ होइन त्यसरी आइरहँदा एकदमै खुसी त छँदैछ होइन?
हजुर, झन् बढुवा भएर आउनुभयो नि त। अनि त बढुवा भएर आएपछि त एउटा खुसीको मुडमा पनि हुन्छ होइन। मेयर साहब भनिराखेको बानी माननीयज्यू भन्नलाई चाहिँ अलिकति टाइम लाग्छ होइन सबैको मुखमा।
ओहो।
र अब मैले भनिहालेँ यहाँ होइन, आज अन्तिम दिन हो 82 साल। 82 सालकोमा पनि हामी साथीभाइ यहाँ काम गरि नै राखेका छौँ होइन।
हो।
श्रम भनेको यो जहिलेदेखि सुरु भयो नि, अब जबसम्म रहन्छ नि तबसम्मै गर्ने हो हामी होइन।
हजुर।
आज यो पुरानो साललाई हामी बिदा गर्दैछौँ, अब भोलि 83 साललाई welcome गर्दैछौँ।
बिदा, भोलिदेखि नयाँ साललाई welcome.
तर भोलि हाम्रो यहाँ श्रमदान हुँदैन।
हो।
अनि पर्सि पनि अब यो दिदीबहिनीको श्रम संस्कृति दिदीबहिनीको ऊ चाहिँ खारेज हुँदैछ, अब नयाँ आउँदैछ पर्सि भनेर चाहिँ कुरो आएको छ होइन।
नयाँ। ओहो, हजुर।
अनि त्यसमा पनि अब समय चाहिँ 1-2 बजे होला कि कति होइन, त्यो अब सूचना आएको छैन, भोलि आउला सूचना।
हजुर।
अनि अब सूचना अनुरूप तपाईँहरू पनि आइदिनु होला र नयाँ वर्षको भोलिपल्ट होइन 2 गते हामी त्यतै पनि मनाउँ है।
ओहो हो।
र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ इष्टमित्रहरू हुनुहुन्छ, नेपालमै रहेर पनि होइन एउटा यो श्रम संस्कृतिलाई बचाएर राख्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, जति पनि नलनाताहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यो 2083 सालको चाहिँ धेरै धेरै शुभकामना, उन्नति प्रगति होस्।
हजुर।
र माननीयज्यू पनि आइराख्नु भएको छ धरान होइन, उहाँले पनि अब प्रगति गर्दै गर्दै आउनुभएको र हामीलाई यतिरैतिरको मान्छेलाई पनि एक ठाउँमा समेट्नु भएको छ र यसरी नै समेट्दै जाउन् भन्ने सम्पूर्णलाई मेरो धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। अहिले भर्खरै मैले यहाँ तारा दिदीसँगको कुराकानी जोडेँ। उहाँ श्रमदान स्थलमै हुनुहुन्छ, श्रमदाताहरूलाई कोअर्डिनेट गर्दै हुनुहुन्छ र काम फेरि जोडेँ र यहाँ राजेश दाई पनि हुनुहुन्छ। र यो ढुङ्गा माटोको काम सहज छैन। यो सँगै भोलिबाट चाहिँ नयाँ साल सुरु हुँदैछ 2083 र 2082 सालको तिता मिठा क्षणहरूलाई होइन छोड्दै नयाँ साललाई स्वागत गर्दै सबैजना अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँको काम देखाउँदै, श्रमदाताहरूको काम देखाउँदै म अब भने चाहिँ एरिना सँगै प्यारामिटर बाटोसम्म लैजानेछु। र विशेष गरी श्रमदाताहरू चाहिँ यहाँ व्यस्त हुनुभएको कारणले गर्दा श्रमदाताहरूसँगको कुराकानी जोडिनँ, किनभने काम गरिरहँदा डिस्टर्ब गर्न मन लाग्दैन र उहाँहरूको काम नै म धेरैभन्दा धेरै जोड्ने गर्दछु। ल, यतापट्टि हुनुहुन्छ राजेश दाजु र यो प्रवेशद्वारको यो प्रवेश एरिया चिटिक्क बनाइसक्नु भएको छ। ए प्यारामिटर बाटो हुँदै अगाडि बढ्नेछु र यो बाटोसँगै गमला रङरोगनको काम, थप संरचनाहरू निर्माणको काम यहाँ इन्जिनियर दिपेन्द्र राई पनि हुनुहुन्छ। उहाँसँग पनि म छोटो मिठो कुराकानी गर्नेछु। र जेष्ठ नागरिक मनोरञ्जन पार्क यो चाहिँ विशेष गरी ज्येष्ठहरूको लागि हो। र अहिले चाहिँ पछिल्लो समय चाहिँ दाताहरूले यो संरचनाहरू तयार गर्दै उद्घाटन गर्ने कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। यो उद्घाटन कार्यक्रम थाहा भएसम्म र हामीलाई जानकारी गराउनु भएसम्म चाहिँ हामीले आएर यहाँको कार्यक्रमहरूलाई पनि जोडिरहेका छौँ। र यो बाटो हुँदै म एरिनासम्म जानेछु। यो बेम्बो चौतारा दाताहरूबाट नै तयार भएको छ र भित्रभित्र अन्य संरचनाहरू पनि रहेको छ भने अहिले काम गर्ने टिमहरू चाहिँ संरचना निर्माणमै हुनुहुन्छ। श्रमदाताहरूले गर्ने कामहरू चाहिँ श्रमदानबाट नै भइरहेको छ। जेष्ठ नागरिक मनोरञ्जन पार्कको यो आराम घर एकदमै चिटिक्कको कलर लाउनु भएको छ। कलर गरेपछिको अवस्था सँगै यो सुन्दर बाटो हुँदै म तपाईँहरूलाई प्यारामिटर बाटो, फ्लाइओभर बाटो ढलानसम्म लैजानेछु। र यो तल्लो साइडमा सुनाखरी गार्डन र यहाँ आराम घर तयार हुनेछ। नाप जाँचको काम सकिसक्नु भएको छ र यो सँगै अहिले मेन काम भनेको सेफ्टी ट्याङ्की खन्ने काम पनि रहेको छ। र यहाँ देखाउँ तपाईँहरूलाई सुनाखरी फुल्ने क्रममा छ र यो वर्ष मात्र रोपिएको कारणले गर्दा चाहिँ त्यति धेरै ढकमक्क चाहिँ छैन, नयाँ नयाँ नै भयो। र अहिलेको अवस्थामा दिपेन्द्र मामा यहाँ हुनुहुन्छ। म अहिले उहाँसँग पनि कुराकानी गर्नेछु। सँगै यहाँको काम पनि सुरु भइसकेको छ। यसरी तलबाट नै दरसको साथ उठाउँदै हुनुहुन्छ। अहिले भने चाहिँ यो ड्रेनको पानी पठाउनको लागि यसरी ड्रेन तयार गर्दै हुनुहुन्छ। यहाँ माथि बाट जानेछ, यहाँबाट यो जति पनि यहाँ पानीहरू आउँछ यहाँबाट जानेछ। त्यसको लागि चाहिँ यस्तो बनाउनु भएको छ। र यति धेरै कुरालाई ध्यान दिएर यहाँ यो ड्रेन हैन, यो बाटो तयार गरिएको छ। र इन्जिनियर दिपेन्द्र राई सँगै डिजाइनर गोपाल राई हुनुहुन्छ। र जेष्ठ नागरिक मनोरञ्जन पार्कको परिकल्पनाकार निवर्तमान मेयर हर्क साम्पाङसँगै माननीय हर्क साम्पाङज्यू हुनुहुन्छ। र यो ठाउँमा चाहिँ क्याप्सुल बेड रहनेछ र दाताले दिनुभएको बगमबेली फुल यसरी रोपिएको छ। र यहाँ चाहिँ जान सकिन्छ। यहाँबाट यो फ्लाइओभर बाटो अहिले म त्यहाँ पनि लैजानेछु।
यो बाटो यसरी सोलिङ गर्नुभएको छ, श्रमदाताहरूले नै गर्नुभयो होला यो। र यहाँ क्याप्सुल बेड रहनेछ अहिलेको अवस्था। यहाँबाट माछा पोखरीसँगै यति सुन्दर सुन्दर यो संरचनाहरू तयार भएको छ। अन्य माथि अन्य ठाउँमा नबनेको संरचनाहरू चाहिँ यहाँ तयार भएको छ। र यो चाहिँ फ्लाइओभर ब्रिज यस्तो छ। यहाँ चाहिँ व्हिल चेयर आवत जावत गर्न सहज तरिकाले नै यसको हाइटहरू बनाइएको छ। यहाँबाट जाउँ। अहिले चाहिँ यहाँ इन्जिनियर दिपेन्द्र राई यहाँ फिल्डमा नै हुनुहुन्छ र के तयार हुँदैछ म यहाँ दिपेन्द्र मामासँग नै जोड्नेछु। यो यहाँबाट म तपाईँहरूलाई अझ मजाले देखाउनेछु। अहिले चाहिँ यहाँ फिल्डमै दिपेन्द्र मामा हुनुहुन्छ र हाम्रो यो के बन्दैछ मामा, थोरै अपडेट गराउनु न।
यो चाहिँ हाम्रो माथिबाट आकाशको पानी पर्दाखेरि त्यो बगेर आउने भोललाई कटाउने नाला बन्दैछ र यो नालाको चाहिँ अन्तिम भाग हो।
अन्तिम भाग यसबाट चाहिँ डाइरेक्ट खोला।
अब यहाँबाट चाहिँ यो पानी छरिएर तल खोलामा जान्छ।
र यो ग्याबिङ जाली पनि छ, त्यो माथि पनि ढलान हुन्छ या के छ मामा?
हुँदैन, ग्याबिन जालीमाथि त्यहीँबाट पानी छरिएर उता जान्छ।
र यो चाहिँ यो पार्क वरिपरिको सबै पानी।
परेको पानी, ठुलो पानी आउँदाखेरि चाहिँ यो कटाएको हो, यो पार्कबाट बाहिर खोलातिर।
हजुर। र के छ मामा, यो पार्कबाटै हो या नगरबाट के छ
यो निर्माण त सबै यो पार्कबाटै हो।
अहिलेसम्म?
नगरबाट अहिलेसम्म को आएन भन्दाखेरि यो के अरे ग्याबिनको जालीहरू उता उता आएको थियो र श्रमदानबाट ग्याबिन भर्ने काम भयो र बाँकी चाहिँ अब सबै यो नाली यतातिर मासतिरको जति पनि कङ्क्रिटिङ काम भइरहेछ यो चाहिँ सबै यता पार्ककै बजेटबाट
भइरहेको छ।
अथवा डोनरहरूकै बजेटबाट
र अहिले अब यो ग्याबिङ जाली पनि लाउनु भएको छ यो एरियामा, यतिले प्राप्त भयो या के छ, थपिन्छ के छ मामा यो?
अहिलेसम्म काम भइरहेको छ। यसको यो यति नै हो अन्तिम। अब यहाँभन्दा अल्गो लगाएर मिल्दैन, यताको पानी झर्ने ठाउँ छ, त्यसले गर्दाखेरि यो चाहिँ अन्तिम हो।
हो,
र अब यहाँ चाहिँ त्यहीँ माथि गएर यताको बगेको पानी त्यहाँबाट छरिएर जान्छ।
एकमुष्ट त हुँदैन,
एकमुष्ट भयो भने क्षति पुर्याउने काम हुन्छ, त्यसले पहिरो भत्काउने, खाल्डो बनाउने, त्यो हुनाले नै यो ग्याबिनमा लगेर हामीहरूले छोड्या हो।
जोखिम हुन्छ। हजुर।
त्यो ग्याबिनमा गएपछि त आफ्नो पानीको वेग पनि कम गर्छ। अर्को कुरो यो जतासुकै त्यहाँबाट सोचिएर पनि जान्छ, माथि छरिएर जाँदाखेरि यसले क्षतिबाट बचाउँछ, क्षति हुनुबाट।
र यो बर्खाको समयमा त यो अब आकाशकै पानी नै निकै ठुलो नै आउँछ नि त।
आकाशकै पानीकै लागि हो यो। आकाशको पानी पनि। अनि यो अब धेरैजसो पानी धेरै यहाँनिर चाहिँ रसाउने हुनाले अब पानी धेरै पऱ्यो भने यहाँनिर यही एरियाबाटै बगेको पानी पनि निकै ठुलो हुन्छ, त्यसलाई पनि यसले चाहिँ कटाउने काम गर्छ।
हजुर। र अहिले यो सँगै अन्य के के काम हुँदैछ? अन्य के के काम हुँदैछ मामा यो संरचनाको विषयमा?
र अहिले यो तिनकुने पोखरीको यतापट्टि छेउमा एउटा सानो हटको लागि पिलरहरू तयार गरिरहेको छौँ।
त्यो पिल्लर
अब त्यहाँ माथि चाहिँ हामीहरूले फलामको आइबिमहरू लगाएर यो चाहिँ उ त्यो माथिको जोडी घरहरू जस्तै तरिकाले पिलर माथि क्या
सिङ्गल।
त्यसरी बनाउँछौँ। अब त्यो यहाँ माथि चाहिँ आइबिम फलामको नेटवर्क बनाएर त्यहाँ माथि स्ल्याब ढलाइ गरेर छाना हुन्छ। उतापट्टि पोखरीमा झन्डै 2 फिट
पस्छ।
ओभरह्याङ हुन्छ क्यान्टिलिभर, त्यहाँ माथि के अरे रेलिङ हुन्छ, त्यहाँ बसेर यसो माछा हेर्ने पछि।
यो चाहिँ सिङ्गल मौलिक घर,
सिङ्गल धराने मौलिक घर भनेर नाम चाहिँ राखिएको छ।
धराने मौलिक घर,
त्यो चाहिँ हाम्रो डोनरहरूको इच्छा मुताबिक त्यसको नामाकरण पनि भएको हो।
डोनरहरूबाट नै। हजुर।
त्यसले गर्दाखेरि अब त्यो बनिसकेपछिको फेरि अर्कै रोचक, उतापट्टि ऊ अर्कै त्यो चार दुरे भयो, चार पाटे भने यो चाहिँ दुई पाटे यस्तो मौलिक घर हुन्छ।
हो। हो।
त्यो छ।
के छ यो मौलिक घरमा चाहिँ कतिजनासम्म अटिन्छ या?
यो सानै छ, यो 10 बाई 8 को हो। उतापट्टि रेलिङ हुन्छ, यता भित्रपट्टि यता दायाँ बायाँ चाहिँ बेन्ची हुन्छ, माथिबाट पस्ने हुन्छ। अनि तल्लोपट्टि र यतापट्टि बेन्च हुन्छ, उतापट्टि रेलिङ हुन्छ, माथिबाट इन्ट्रान्स हुन्छ। त्यही हो।
यो एरिया हेर्दा अलिक सानो सानै छ होइन, र अहिले पिल्लर त राखिसक्नु भएको
पिलर राखिसकेको छ। फेरि त्यहाँभन्दा ठुलो एरिना पछि पुग्छ कि पर।
हो। यो एरिनाको काम त अझ बाँकी छ।
बाँकी छ। अब यो एरिनाले पनि निकै स्पेस पछि ठाउँ लिन्छ, प्लस त्यसको माथि छानाको लागि त आइबिमहरू बाहिरबाटै गाडेर माथि लानुपर्ने हुन्छ, त्यसले गर्दा एक्स्ट्रा ठाउँ चाहिन्छ।
हजुर।
त्यो कारणले त्यहाँनिर त्यो 8 बाई 10 को मात्रै साइजमा अहिले निर्माण हुँदैछ।
र यो सँगै अहिले अब ठाउँ त होइन लगभग साँघुरो साँघुरो नै भइसकेको छ। अझै संरचनाहरू दाताहरूको माग अनुसार बन्न बाँकी नै छ, जस्तै आराम घर भयो होइन, सँगै अन्य थप
बाँकी नै छ। अन्य थपहरू अहिले अब आइसकेकोहरू चाहिँ यहाँ माथि यो केराघारीमा जहाँ तिनदुरे छ त्यहाँनिर लगभग अरू थप त्यहाँ 3टा बन्दैछ। अनि
तिनदुरे घरै थप तिनवटा
त्यही खालको अब डोनरहरू आउनुहुन्छ, यसो हेर्नुहुन्छ, ल मलाई पनि त्यस्तै बनाइदियो भन्नुहुन्छ। त्यसले गर्दाखेरि लगभग त्यही त्यही ढाँचाको हुन्छ। अनि एउटा यहाँनिर छ यो आराम घर, यो तल्लोपट्टि, त्यहाँ चाहिँ त्यो आराम घर चाहिँ माथि हुन्छ। त्यो पुलबाट यो बाटोबाट हामीले पुल छुट्याएर माथि नै माथि प्रवेश गर्ने र त्यो घर चाहिँ लगभग 6जना चाहिँ आराम सुतेर आराम गर्नु मिल्छ।
डाइरेक्ट।
र तल्लोपट्टि चाहिँ वारपारै बरन्डा हुन्छ, बरन्डा कुर्सीमा बसेर उँधो उतातिर रमिता हेर्न मिल्ने खालको त्यो निर्माण हुँदैछ। र अरू घरभन्दा त्यो चाहिँ साइज पनि ठुलो छ।
र यसरी संरचनाहरू तयार हुँदैछ, कम्प्लिट पनि भइसके धेरैभन्दा धेरै। र गोर्खा चौतारी पछि को सबैभन्दा दाताहरूको साथ सहयोगबाट महँगो होइन बढी लागतमा तयार हुँदै गरेको पार्क हो जेष्ठ नागरिक,
धेरै लाग्छ। सायदै पछिसम्ममा गोर्खा चौतारीको भन्दा बढी लगानी यहाँ पुग्छ होला, बढी जान्छ।
अझै बढी जाने सङ्केत। अहिलेसम्ममा के छ मामा यसो अनुमान? तपाईँ अब अर्थ त होइन तर पनि काम गर्दा त
अहिलेसम्म लगभग 2 करोडको संरचनाहरू बनिसक्यो।
बनिसक्यो। हजुर।
त्यसले गर्दाखेरि यो बाटो, यो 3टा यो एरिना र त्यो टोयलेट बन्दै त्यही नै 1 करोडको पुग्छ।
ओहो,
अनि अरू बन्ला अझै लगभग अब यस्तै पुग नपुग 1 करोड यस्तै 3, 3.5, 4 करोडको पुग्छ होला जस्तो लाग्छ मलाई।
1 करोड त नाङ्छ नै भनेपछि दाताहरूको साथ सहयोगबाट बनेको सबैभन्दा महँगो होइन, धेरै हजुर लगानी बढी भनौँ न, बढी लगानीमा चाहिँ हाम्रो यो जेष्ठ नागरिक मनोरञ्जन पार्क कम्प्लिट हुन्छ।
धेरै लगानीमा, महँगो त नभनौँ, लगानी बढीमा, बढी लगानीमा हुन्छ पछि गएर।
अब अहिलेको चाहिँ गोर्खा चौतारी नै हो होइन, सबैभन्दा बढी लागतमा बनेको।
हजुर हजुर
अब त्यसपछि चाहिँ यो जेष्ठ नागरिक अहिले किनभने अब धेरैभन्दा यो संरचनाहरू नयाँ छन् र बलियोको हिसाबमा।
हजुर पार्क हजुर। बलियो पनि अब आफ्नो संरचनागत हिसाबले राम्रै छ, बलियो छ। र यसमा अरू हामीहरूले यहाँ नदेखेको तर ठुलो बजेट जाने भनेको यसको संरक्षणको लागि यो खोलामा बार्नुपर्ने हुन्छ।
अनि त्यहाँ चाहिँ मलाई लाग्छ लगभग त्यो 1.5 करोडको लगभगमा, 1.5देखि 2 करोडको लगानीमा चाहिँ यसको पुरै सुरक्षाको लागि यता खोलाबाट पहिला चाहिँ अब रिटेनिङ वाल हाल्नुपर्ने हुन्छ। अनि त्यो रिटेनिङ वाललाई जोगाउनुको लागि चाहिँ उताबाट फेरि ग्याबिन वाल हाल्नुपर्छ।
ग्याबिन
अब रिटेनिङ वालको काम चाहिँ के हो भने यहाँ भएको जमिनलाई कटान गरेर जानुलाई रोक्ने हो, कटान हुन नदिने, र अथवा भएको कटान भएको जग्गालाई पनि फेरि हामीले फेरि त्यसलाई अलिक तल लगाएर पुरपार गरेर अरू जग्गा त्यहाँ निकाल्न सकिन्छ। र त्यो रिटेनिङ वाललाई जोगाउने, भोल बाढी आउँदाखेरि जोगाउने फेरि अर्को ग्याबिन वाल हाल्नुपर्छ। त्यसले गर्दाखेरि त्यसमा अलिक ठुलो बजेट जान्छ। पछि गएर सबै समग्र टोटल खर्च मलाई लाग्छ यो 5 करोड नाग्छ, 5, 5.5 करोडसम्म पुग्न सक्छ।
है, यसलाई जोगाउने काम होइन, बनाउने काम, सिँगार्ने काम पुरा हुँदा।
त्यसले सबै गर्दा त्यति पुग्न सक्छ।
हजुर।
र अरू अब अर्को कुरो यहाँ माथि यो जुन पसलहरू छ, होटलहरू, अनि त्यहाँनिरको त्यो काम पनि निकै ठुलो छ। त्यो अब पेपर ब्लकहरू पुरै चाहिँ ढाक्ने गरी फिजाउने हो भने त्यहाँ पनि ठुलै लगानीको काम छ। अनि त्यसको अब रेलिङको पाटो छ, अझै त्यहाँ लगानी गर्नै बाँकी छ। र अर्को यहाँनिर नदेखिएको तर गर्नै पर्ने आवश्यक अर्को खर्च चाहिँ यो जति पनि होटलबाट निस्केको त्यो फोहोर पानी छ, त्यसलाई व्यवस्थापन गर्ने एउटा अर्को ठुलो चुनौती आएको छ।
पानी
पहिला चाहिँ के थियो भने सबैको तल्लोपट्टि आफ्नो आफ्नो इन्डिभिजुअल थियो र त्यो त्यहीँ हराइहाल्थ्यो।
हो,
अब अहिले चाहिँ माथिल्लोपट्टि नालामा सबै एकमुष्ट आउँदाखेरि चाहिँ त्यसले निकै ठुलो साइजमा आउँछ। फेरि अब अहिले त मान्छे कम छ, पछि मान्छे झन् धेरै आउँछ, जति धेरै आयो झन् त्यसको साइज चाहिँ बढ्छ फोहोरको।
बढ्दै जाने हो।
त्यसले गर्दा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने एउटा चुनौती आएको छ। अब जसरी भए पनि त्यसलाई एउटा नेचुरल प्रोसेसमा एउटा फिल्टर गरेर त्यो फोहोर मैलालाई कुनै माध्यमबाट त्यसलाई त्यहीँ चाहिँ जम्मा गरेर सफा गरेर त्यो पानीलाई चाहिँ भित्रभित्रबाट सोचेर जाने खालको बनाउनु पर्ने अवस्था हुन्छ। र त्यो चाहिँ अब सायद अब हामीले मात्रै नभएर अब लगानी पनि भोलि गएर ठुलै हुन्छ। फेरि अर्को कुरो त्यसलाई चाहिँ हामीहरूले पाइपबाट लगेर खोलामा छोड्नु पनि मिल्दैन, किनभने यो खोलाको त पानी त खानुपर्ने हुन्छ, दूषित हुन्छ।
हो, त्यो त दूषित हो होइन,
त्यसले गर्दा त्यो चाहिँ अलिक चुनौतीको पाटो छ। र यसमा चाहिँ अब पछि हामी सम्बन्धित अब विभाग निकायहरूसँग पनि छलफल गरेर कसरी व्यवस्थापन गर्ने त्यो छ एउटा यहाँको नदेखिएको एकदम महत्त्वपूर्ण चुनौती चाहिँ त्यो छ।
तर महत्त्वपूर्ण काम
बाँकी अरू चाहिँ अब हामीहरूले आफ्नो हिसाबले यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यो छ। अब टोइलेटको लागि अब सोचिएको छ, त्यसको लागि मैले नै पुरै फुल त्यो वाटरप्रुफ ढङ्ग त्यो सेप्टिक ट्याङ्कीको डिजाइन गरेको छु, त्यही तरिकाले बनाइन्छ। त्यो चाहिँ अब उघाएर फाल्ने टाइपको, किनभने यहाँ त्यहाँ सोचिन दिनु भएन। यो चाहिँ अब
हो यो।
खानेपानीको एउटा यो एरिया हुनाले त्यो छ, अलि यता त्यस्तो छ। र यहाँको अब त्यो चाहिँ मान्छेले नदेखेको तर भोलि गएर समस्यामा ल्याउने त्यो एउटा चुनौती चाहिँ त्यो छ। हामीले अहिलेदेखि अब हामी सोच्दैछौँ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ।
तर त्यसको बारेमा पनि होइन।
पछि अब त्यस केही न केही विकल्पहरू आउँछ, त्यसलाई पनि यत्तिकै छोड्नु मिल्दैन। त्यसलाई एउटा प्रशोधनको स्तरमा लगेर चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हस्, जानकारी र समयको लागि दिपेन्द्र मामालाई धेरै धेरै धन्यवाद।
हुन्छ ल, thank you.
अहिले भर्खरै मैले दिपेन्द्र राई इन्जिनियरसँग कुराकानी गरेँ र उहाँले यहाँको कामहरू गरिराख्नु भएको कारणले गर्दा यहाँको लागतबारे पनि मैले थोरै अपडेट गराएँ र अहिले चाहिँ म निकै माथि आइसकेको छु र यो चाहिँ फिस पाउन्ड है, यति आकर्षक बनेको छ र चाहिँ एउटा फोहोर फ्याल्ने ठाउँ जस्तो थियो होइन, तर अहिले सम्म आइसक्दा चाहिँ यति चिटिक्क बनिसकेको छ। र यहाँ संरचनाहरूको कुराकानी गर्ने हो भने नयाँ नयाँ होइन, अन्य पार्कमा नबनेको संरचनाहरू तयार भएको छ। र यहाँ पानी लगाइराख्नु भएको छ, यहाँसम्म चाहिँ पानी आइसकेको छैन। पानी आएपछि अझ आकर्षक बन्नेछ। र दाता को हुनुहुन्छ अवश्य पनि हामी यो उद्घाटनको दिन, दाता आएर उद्घाटन गर्नुभएको दिन जोड्ने नै छौँ भन्दै आज चाहिँ मैले आएर श्रमदाताहरूसँगको काम जोडेँ र यहाँको नयाँ अपडेट जोडेँ। र हामी दैनिकै आइरहेका छौँ र नयाँ नयाँ के तयार हुँदैछ त्यो बारे पनि जानकारी दिइरहेका छौँ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूमा चाहिँ नयाँ वर्ष 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि यो भिडियोबाट बिदा हुन्छु। अन्य भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस्त नमस्कार।